अब यो व्यवसायीको विषयमा जहिले पनि कुरा निक्लिन्छ, व्यवसाय नाफामूलक छैन, व्यवसाय धराशायी भयो भन्छ। नेपालमा सम्पूर्ण व्यवसाय धराशायी छ, कुनै पनि व्यवसायलाई सोध्यो भनेदेखि नाफा छैन भन्छ, तर पनि वर्षौँ वर्षसम्म आफ्नो व्यापार बिजनेसहरू गरिरहेको हुन्छ। तर म चाहिँ भन्छु, यसलाई अन्यथा नलिनु होला, व्यवसायमा ग्यासमा पनि मुनाफा नभएको व्यवसाय चाहिँ होइन। तपाईँहरू पर्सेन्टेज जोडेर हेर्नुहोला, हामी अरू अरू व्यवसायको पनि पर्सेन्टेज जोड्नुहोला, त्यत्रो चाहिँ डिफ्रेन्स चाहिँ मैले चाहिँ देख्दिनँ। हरेक कम्पनीहरूको 4% भन्दा बढी मुनाफा हुँदैन, तर हाम्रो पनि कमिसन जोड्नुभयो भनेदेखि चाहिँ 2.75 मात्रै भन्ने गरेका छौँ। त्यो चाहिँ राज्यले दिएको हो, कतिपय कम्पनीले पनि आफ्नो किसिमका कमिसनहरू दिएको छ। हामीले विशेष गरी ढुवानी भाडाहरू छौँ, यी सबै जोड्ने हो भनेदेखि त मैले बेच्ने बिउ भन्दा पनि फाइदा जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि यसलाई मुनाफा भएको छैन भन्ने कुरा होइन, डिमोरालाइज पनि हुने होइन। यसलाई के छ भन्दाखेरि व्यवसायलाई कसरी व्यवस्थापन गर्दै, आफ्नो व्यवसायलाई कसरी चाहिँ सुदृढ गर्दै, व्यवसायको कसरी ग्रोथ गर्ने भन्ने विषयमा चाहिँ लागेर बिजनेस व्यवसाय गर्दाखेरि चाहिँ अवश्य पनि यसले मुनाफा दिन्छ जस्तो मलाई लाग्छ। मुनाफा नदिने हो भने नेपालमा यत्र व्यवसायहरू हुँदैन थियो होला। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मुनाफा नै छैन भन्ने किसिमको जहिले पनि मानसिकता चाहिँ म सम्पूर्ण व्यवसाय साथीहरूलाई हटाउन चाहिँ म अनुरोध गर्न चाहन्छु। अब रह्यो मकवानपुर ग्यास व्यवसाय सङ्घले जुन किसिमको चाहिँ 10वटा कुराहरू चाहिँ आएको छ, यसमा एकदम इम्पोर्टेन्ट छ। हाम्रो चाहिँ अग्रज भन्नाले हाम्रो योभन्दा अगाडिको चाहिँ अध्यक्षज्यूको चाहिँ एक्सिडेन्टमा चाहिँ जुन किसिमको निधन भयो, उहाँको सम्झनामा हामीले जुन एउटा अक्षय कोष खडा गर्ने भन्ने कुरा हाम्रो चाहिँ एक वर्षदेखि चाहिँ सङ्घर्ष थियो, त्यो चाहिँ अहिले मूर्त रूप पाएको छ। त्यसको लागि पनि अध्यक्षज्यू लगायत सम्पूर्ण समितिलाई म एकदम धन्यवाद दिन चाहन्छु। आगामी दिनमा सो कोषबाट चाहिँ उत्कृष्ट हामीले के गर्ने भन्ने कुरा एउटा चाहिँ योजना पनि हामीले पहिला पनि तपाईँलाई भनिसकेको छ। त्यो अनुसार चाहिँ प्रत्येक वर्ष चाहिँ छात्रवृत्ति हो कि के दिने भन्ने कुरा हामी भएको छ। त्यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ एउटा कार्य समितिले पनि एउटा चाहिँ माइनेट गरेर त्यसबाट आउने चाहिँ ब्याजबाट चाहिँ यो दिने चाहिँ चलन पनि यहाँले चाहिँ स्थापित गर्नु पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी व्यवस्थित व्यवसायलाई व्यवस्थित गर्ने किसिमले चाहिँ 15वटा सिलिन्डर राख्ने र सब डिलरहरूलाई चाहिँ पनि संस्थामा आबद्ध गर्ने भन्ने कुरामा चाहिँ यो धेरै वर्षदेखिको सङ्घर्ष थियो। त्यसले गर्दाखेरि व्यवसायहरू त्यो तन्नु प्रशस्त मात्रामा छ, तर हामी सङ्घमा आबद्ध चाहिँ एकदम कमी छौँ। त्यसले गर्दाखेरि चाहिँ प्यानमा लिगल्ली जसले व्यवसाय गर्छ, प्यान नम्बर लिएर ग्यासहरू बिक्री वितरण गर्छ र उहाँहरूले कमसेकम न्यूनतम पनि 15वटा सिलिन्डर राख्ने व्यवसायहरूलाई चाहिँ हामीले संस्थामा आबद्ध गर्ने। त्यसले गर्दाखेरि विशेष गरी सम्पूर्ण व्यक्तिहरू पनि हामीमा चाहिँ संस्थामा आबद्ध पनि हुन्छ र त्यसको साथसाथै पनि विकृति किसिमका चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरूको पनि ग्यास बिक्रीलाई पनि त्यसले केही कन्ट्रोल गर्छ भन्ने मलाई पनि आशा लाग्छ। किन भन्दाखेरि हामीले चाहिँ 15वटा घटी सिलिन्डर राख्नेलाई ग्यासै नदिने सिस्टम गयो भनेदेखि त त्यसले गर्दा कतिपय व्यवसायहरूले छोड्छन्। यहाँ त मेडिकलमा पानी राखिदिएको छ, हार्डवेयरमा पनि राखिदिएको छ, 5% चिया पसलले पनि बेचिदिएको छ, विभिन्न छ। यो कुराहरूलाई पनि केही कुरा सकेसम्म हामीले कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र यो जुन कुरा चाहिँ तपाईँहरूले चाहिँ जुन एउटा सुधार गर्न खोज्नु भएको छ, यो एकदम सराहनीय कुरा छ। यसलाई मेरो व्यक्तिगत तर्फबाट म यहाँ सहयोग गर्ने, यहाँलाई चाहिँ वचनबद्ध गर्दै यो कार्यलाई पनि एकदमै जजाजुरका साथ चाहिँ अगाडि बढाउनु पनि यहाँलाई समाजमा म चाहिँ अनुरोध गर्न चाहन्छु। अब विशेष गरी यो कम्पनीबाट अहिले लिकेजको विषयमा आइरहेको छ। अस्ति भर्खर पनि हाम्रो यो चाहिँ साथीभाइहरूसँगको बिचमा गन्जन हुँदाखेरि विशेष गरी उद्योगीहरूलाई म भन्छु, त्यो उद्योगीबाट अहिले आउने यो क्याप नै निकाल्नु सहज तरिकाले निकाल्नु मिल्ने भन्ने कुरा चाहिँ निकै व्यवसायबाट आइरहेको छ। म उद्योगबाट आउनुभएको प्रतिनिधिहरूलाई, व्यवस्थापक जुन ज्यूहरू प्रबन्ध निर्देशकज्यूहरू पनि हुनुहुन्छ, त्यो चाहिँ सहज तरिकाले निकालिदिन्छ अरे। र त्यो क्यापलाई निकालेर खाली सिलिन्डरमा राखेर चाहिँ अनि हाम्रो काम गर्नेदेखि कम्पनीमा काम गर्ने ड्राइभर र त्यो अन्य चाहिँ लोडरहरूले पनि यो कुरालाई मिसयुज गरेर चाहिँ डिलरहरूलाई एकदम समस्या बनाइराखेको भन्ने कुरा एकदम गुनासो छ। यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ एउटा कन्ट्रोलिङ गर्ने मेकानिजम बनाउन सकिन्छ। त्यो एउटा क्याप लगाउनु सजिलो छ, त्यो निकाल्नु पनि सजिलो छ अरे, त्यो पेपर पनि एकदमै सहज तरिकाले लगाउनु सक्ने भन्ने छ अरे भन्ने कुरा चाहिँ आइरहेको छ। यसलाई चाहिँ म कम्पनीको चाहिँ यो ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी अब यहाँ अघि पनि कुरा निक्लिसक्यो, हाम्रो बागमती प्रदेशको अध्यक्षले निकालिसकेको छ। अब हिजोको दिनसम्म हामी व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा भन्ने हामीले सुनिन्थ्यौँ। त्यो चाहिँ निकै लामो सङ्घर्षबाट व्यवसायहरूलाई चाहिँ हामी एक ढिक्का बनाउने कोसिसमा हामी जारी नै छ अहिलेसम्म पनि। तर अहिले कता कता हामी कम्पनीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाको सिर्जना भएको हो भन्ने कुरा अघि पनि आइसक्यो बागमती प्रदेशको अध्यक्षज्यूबाट। यो कता कता छ।
यसको लागि के गर्ने भन्ने कुरामा अलिकति अध्यक्षज्यूले यसलाई बोल्ड निर्णय गर्नुपर्ने जरुरत पनि मैले देखेको छु। उहाँले भन्नुभयो अस्ति जस्तै कम्पनीले आएर यहाँको होटलमा 1860मा ग्यास बेच्न पाउने कहाँको कुन नियममा लेखिएको छ? यदि छ भने त्यो कम्पनीलाई तपाईँले चिठी काट्नुहोस्, हो भनेदेखि त्यो कुराको विषयमा चाहिँ पाउँछ, कम्पनीले डाइरेक्ट गरेर 1860मा बेच्न पाउँछ भन्ने कुरा चाहिँ लिगली रूपमा छ भनेदेखि पनि त्यो कुरा विषयमा चाहिँ ल्याउनुहोस्, हामी महासङ्घमा पनि कुरा राख्छौँ। होइन भने कम्पनीले डाइरेक्ट चाहिँ होटल व्यवसायलाई ग्यास दिने प्रचलन छ, त्यो कारण चाहिँ एकदम हटाउनु जरुरी छ। र अर्को कुरा, यहाँ कतिपय कुरा लिगली देखिएको छैन। यदि कम्पनीले दिएको होइन भनेदेखि त्यो कुनै पनि व्यवसायी छ भने मकवानपुर ग्यास व्यवसायमा आबद्ध छ कि छैन, बिक्री वितरण गर्न पाउँछ, कसैलाई हामीले वञ्चित गर्न पाइँदैन। चितवनको मान्छे आएर व्यापार गरोस्, काठमाडौँको मान्छे आएर व्यापार गरोस्, बाह्र प्रसादको मान्छे आएर व्यापार गरोस्, तर उनले लिगली रूपमा चाहिँ दर्ता गरेर व्यवसाय दर्ता बिक्री वितरण गर्छ भनेदेखि ग्यास चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ मकवानपुर ग्यास व्यवसाय सङ्घमा आबद्ध भएर बिक्री वितरण गर्नु पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। होइन भनेदेखि चाहिँ व्यक्तिको नामको चाहिँ लाई प्रयोग गरेर कम्पनीको गाडीबाट डाइरेक्ट ढुवानी गरेर अनि कम्पनीले होइन भन्ने प्रचलन चाहिँ यो हटाउनु पनि म चाहिँ यहाँ चाहिँ उद्योगीहरूलाई म अनुरोध गर्न चाहन्छु। यो विशेष गरी पर्सिको महासङ्घको कार्यक्रम पनि उठाउने छु मैले। योभन्दा अगाडि नै केही कुराहरू छ भने आओस् लिगली रूपमा, होइन भने महासङ्घमै कुरा उठाउने चाहिँ म प्रयत्न गर्छु यो कुरालाई। किनभने अहिले होटलमा चाहिँ गएर हाम्रो व्यवसाय साथीले दिइरहेको ठाउँमा 1860मा ग्यास दिएर त्यो चाहिँ के अरे चाहिँ यो इलिगल्ली चाहिँ काम गर्ने, बढी पैसा लिने भन्ने कुरा चाहिँ आरोपहरू पनि एकदमै बजारमा सुनिन आएको छ। यो काम चाहिँ जुनसुकै कम्पनीले गरेको भए पनि यसलाई चाहिँ एकदमै चाहिँ चाँडोभन्दा चाँडो यसको चाहिँ समस्याको समाधान गरिदिनु हुनु पनि म उद्योगीहरूलाई आग्रह गर्न चाहन्छु। अब विशेष गरी उद्योगी र हामीहरूको सम्बन्ध प्रगाढ नै छ। यहाँ अहिलेसम्म कुनै पनि सम्बन्धको विषयमा त्यस्तो किसिमको आएको छैन। मैले यो कुरा गरिरहँदाखेरि चाहिँ म व्यवसायिकको नाताले पनि है, म प्रमुख अतिथिको हिसाबले मात्रै होइन, यो संस्थामा आबद्ध भएको कारण यहाँ मकवानपुर जिल्लामा व्यवसाय गर्ने भएर मैले चाहिँ यो कुराहरू जोडिराखेको छु। सबै उद्योगीहरूसँग राम्रै सम्बन्ध छ। सबै उद्योगीहरूले हामीलाई परेको बेलामा जुनसुकै किसिमका सहयोगहरू पनि गर्नुहुन्छ, यहाँहरू तत्पर पनि छ, गरी पनि रहनुभएको छ। आगामी दिनहरूमा पनि यस्ता किसिमका सहयोगहरू र सल्लाह सुझावहरू पनि यहाँसँग अपेक्षा राख्दछु। त्यसैले उद्योगीहरूले जुन किसिमको जुन उद्योगले गरेको छ ती सानसाना कमी कमजोरीहरूलाई चाहिँ यहाँले चाहिँ समाधान गरेर चाहिँ उद्योगी र व्यवसायी बिचमा चाहिँ नङ र मासुको चाहिँ सम्बन्ध बनाउनु पनि म उद्योगीहरूलाई आग्रह गर्न चाहन्छु।